साथीहरू नमस्कार, यस अंकित रावलको अफिसियल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईहरुलाई नयाँ आइपिओ को बारेमा जानकारी गराउन गइराखेको छु। यो आइपिओ त हो, तर कसको आइपिओ भन्नुहुन्छ भन्दा यो म्युचुअल फन्डको आइपिओ है साथीहरू, बुझ्नुभयो नि। यो सेयरको आइपिओ होइन, अर्डिनरी सेयरको आइपिओ नभएर यो म्युचुअल फन्डको आइपिओ रहेको छ। यो आइपिओ को कोष प्रबन्धकको रूपमा, त्यो फन्डको प्रबन्धकको रूपमा चाहिँ एनआइसी एसिया ब्याङ्क रहेको छ है भने यसको चाहिँ तपाईको योजना व्यवस्थापकको रूपमा एनआइसी एसिया क्यापिटल रहेको छ। यो सामान्यतया इस्यु चाहिँ एनआइसी एसिया क्यापिटल थ्रु अथवा इस्यु म्यानेजरको रूपमा एनआइसी एसिया क्यापिटल रहेको छ। यो म्युचुअल फन्ड चाहिँ एनआइसी एसिया ब्याङ्क म्युचुअल फन्डको रूपमा रहने काम गर्छ। यसै अन्तर्गत यसको नाम चाहिँ हेर्नुहुन्छ भने NIC Asia Equity Linked Investment Scheme भनेर यसको नामाकरण गरिएको छ, यसलाई नाम दिएको छ। त्यसै अन्तर्गत एउटा आह्वान पत्र जारी भएको छ। यसै अन्तर्गत रहेर विभिन्न किसिमका व्यक्तिहरूलाई एउटा म्युचुअल फन्डमा लगानी गर्नको लागि एउटा राम्रो अवसर एनआइसी एसिया क्यापिटलले दिएको देखिन्छ। यसमा चाहिँ कति तपाईको मात्रामा खुलेको छ त है, तपाई कति युनिट खुलेको छ त भन्ने विषयमा अब हामीले जानकारी लिन गइराखेका छौँ। यसमा चाहिँ हेर्नुहुन्छ भने टोटल यसको प्रति जस्तो सेयरको मूल्य चाहिँ एउटा सेयरको मूल्य कम्तीमा 100 रुपैयाँ हुन्छ भने यो म्युचुअल फन्डको चाहिँ कति हुन्छ, 10 रुपैयाँ हुन्छ है साथीहरू। कति हुन्छ अरे, ओन्ली 10 रुपिस, 10 रुपियाँ रहने काम गर्छ। यो 10 रुपियाँको दरले कति भन्दा 10 करोड तपाईँको इकाइमध्ये टोटल इस्यु गर्न लागेको कति रहेछ, 10 करोड बराबरको तपाईँको इकाइ युनिटहरू यसले सेयर किता भनौँ न, त्यति किता चाहिँ यसले इस्यु गर्न खोजिराखेको छ। जसमध्ये चाहिँ तपाईँको 20 पुँजी बापत कुल निष्कासन गरिने इकाइको 15% टोटल तपाईँको प्रकाशन हुने अथवा इस्यु हुनेको 15% अर्थात् कति भन्दा 1 करोड है, 1 करोड तपाईँको 50 लाख इकाइ चाहिँ कोष प्रबन्धक एनआइसी एसिया बैंक लिमिटेडलाई सुरक्षित राखी न्यूनतम 8 करोड 50 लाख है, 8 करोड 50 लाख इकाइमध्ये प्रथम चरणमा है, पहिलो चरणमा चाहिँ सर्वसाधारणको लागि रु एउटा चाहिँ 10 रुपैयाँ, यो तपाईँको एनएबी पनि भन्छ यसलाई, यसको चाहिँ एउटा मूल्य भन्छ, पार भ्यालु भन्छ। 10 रुपियाँ अंकित दरको मूल्यले कति भन्दा कति छ भन्दा 5 करोड है, 5 करोड इकाइ चाहिँ स्वीकृत विवरण पुस्तिका शर्त अनुसार सार्वजनिक बिक्रीका लागि खुला गर्ने भनेर भनेको छ है। यति चाहिँ तपाईँको पब्लिकको लागि, सर्वसाधारणको लागि खुल्ला गर्ने भन्ने कुरा उल्लेख गरेको छ है त साथी। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने यसको चाहिँ तपाईँ दरखास्त दिन पाउने न्यूनतम सङ्ख्या कति हो भन्दा तपाईँले यसको न्यूनतम भनेको 100 युनिट, जस्तै तपाईँको सेयरमा तपाईँले 10 युनिट पाउनुहुन्थ्यो नि, यसमा कति रहेको छ भन्दा 100 युनिट रहेको छ। तपाईँले सेयरमा भर्ने बेला कम्तीमा 10 युनिट भर्नुभयो, एउटा सेयरको मूल्य 100 रुपियाँ गरेर कति चाहिन्थ्यो भन्नुहोस् त, 1000 रुपियाँ आवश्यकता पर्थ्यो भने यसमा पनि कम्तीमा 100वटा तपाईँले भर्नु पर्यो। एउटा सेयरको मूल्य भनौँ है, एउटा तपाईँको म्युचुअल फन्डको मूल्य 10 रुपियाँ हुने भएकोले पैसा कति हो, 1000 रुपियाँ नै हो। टोटल भ्यालुमा चाहिँ फरक पर्दैन, तर नम्बर अफ तपाईँको कितामा चाहिँ फरक पर्छ, नम्बर अफ सेयरमा चाहिँ फरक पर्ने गर्छ साथीहरू है त। त्यसै गरी तपाईँको मिनिमम तपाईँको 100 किता तपाईँ एप्लाई गर्न पाइयो, म्याक्सिमम तपाईँले एप्लाई गर्न पाउने भनेको 1 करोडसम्म तपाईँले एप्लाई गर्न पाउनुहुन्छ। तर भुक्तानी गर्दा तपाईँको प्रति इकाइ 10 दरले चाहिँ के लाग्छ, पैसो लाग्छ भन्ने कुरा यहाँ उल्लेख गरेको देखिन्छ साथीहरू है त। त्यसै गरी तपाईँको हेर्नुहुन्छ भने यस्तो तपाईँको म्युचुअल फन्डमा कहिलेबाट लगानी गर्न मिल्छ भन्ने कुरा है, कहिलेबाट अब लगानी गर्न मिल्छ भनेर भन्दा यसको लगानी गर्न मिल्ने भनेको यही समयदेखि है, यही महिनादेखि तपाईँको मिल्छ। यसको चाहिँ 4 महिना 29 गतेदेखि तपाईँ लगानी गर्न मिल्छ र बढीमा तपाईँको भदौको यही महिनाको असर यही वर्षको भदौ 2 गतेसम्म चाहिँ खुल्छ छिटोमा। तर सब्सक्रिप्सन भएन भने यसको चाहिँ अधिकतम 12 गतेसम्म चाहिँ लैजाने भन्ने कुरा यसमा उल्लेख गरेको देखिन्छ है। आउँदैछ कहिले भने तपाईँको 29 गते आउँदैछ, तपाईँले 29 गतेको दिनमा 1000 रुपैयाँ छुट्याएर राख्नु पर्यो है त। कम्तीमा लगानी गर्नु पर्यो 100 किता भने 1000 रुपैयाँ चाहिँ तपाईँले छुट्याएर राख्नुहोला। त्यसै गरी हेर्नुहुन्छ भने यसको चाहिँ बिक्री प्रबन्धकको रूपमा एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ, बुझ्नु नि। एनआइसी एसिया क्यापिटल लिमिटेड यसको बिक्री प्रबन्धकको रूपमा रहेको छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने रहन्छ। ओके, सामान्य रूपमा तपाईँले यो म्युचुअल फन्डको बारेमा तपाईँलाई जानकारी प्रदान गरेको छु। तथापि यसमा केही कन्फ्युजन छ भने तपाईँले कमेन्ट गर्नुहोला, होइन भने आजको यस भिडियोबाट हामी बिदा हुन्छौँ। हामी फेरि यस्तै आइपिओसँग एफपिओसँग सम्बन्धित विभिन्न अपडेट्सहरू ल्याउँदै गर्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्कार।